आज चाहिँ कमेडी नाइट विथ च्याम्पियनको लगभग यो एक वर्ष पुगेको उपलक्ष्यमा हामी यो केक काट्न जाँदैछौँ। होइन नै, यहाँ भडास पोखरा अमेरिका
भडास नपाउनु। होइन, त्यो अमेरिका नगयो भने मैले त अनि फेरि अमेरिकाभन्दा बढी यहीँ कमाएँ नि त। अमेरिका नगएकै फाइदा भयो नि त।
ओके।
ले ताली पुगेन है।
जोरदार ताली।
हुन त योभन्दा अगाडि पनि यही टिमसँग आबद्ध रहेर कमेडी क्लब भनेर गर्नुभएको थियो। आज कमेडी नाइट्स 52 एपिसोड पुरा भएको छ होइन। तपाईँहरू यो एक वर्षको यात्रालाई कसरी सम्झिन चाहनुहुन्छ?
राम्ररी पर्फर्म गर्ने है, भ्युज कम्ती आइरहेको छ। म घाटामा जानु भएन, लगानी सेभ हुनु पऱ्यो भन्ने चाहन्छु है।
अलि चाँडै अलि भर्खरै मात्र सुरु गरे जस्तो लाग्छ, तर एक वर्ष भइसकेछ। यो टिमसँगको दोस्रो पटकको सहयात्रा हो। अनि thank you very much सबैजनालाई धेरै धन्यवाद।
धेरै नै भाग्यमानी ठान्छु आफूलाई, किनकि अब कति एपिसोडहरू गरिएन, त्यही पनि त नआइज भन भनेर दाइले म त्यसमै खुसी छु। जति एपिसोड छोडे पनि आए पनि मजाले नै स्वागत गर्नुभयो।
भरत र सुमन कोइराला गइसक्यो। अर्कै काम थियो क्या तिनीहरूको।
Happy birthday to you.
के भन्छ अनि काट्छ न।
के भन्नु?
यो अब एक वर्षको सक्सेस यताउति सबैजनाले यसो केही उ गरेर अनि बल्ल काटौँ न।
ए, ल, ओके। के अरे, आज चाहिँ कमेडी नाइट विथ च्याम्पियनको लगभग यो एक वर्ष पुगेको उपलक्ष्यमा हामी यो केक काट्न जाँदैछौँ।
कर्मा खै त?
हजुर।
यो सिजन चाहिँ
होइन, सभामुख चयन भइसकेको छैन क्या, मतदान बाँकी छ अहिले। यसै उपलक्ष्यमा हामी सम्पूर्ण कलाकारको तर्फबाट सम्पूर्ण प्राविधिक टिम, कलाकारका श्रीमतीहरूको टिम, त्यसै गरी मेकअपको team, whole technician team, support गर्ने टिम, ओम दाईको ओएसआरको टिम, सबैलाई धन्यवाद भन्दै हामी सम्पूर्ण कलाकार तर्फबाट हाम्रो यो सो सक्सेसफुल बनाउनु हुने बिहाइन्ड the क्यामेराको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने
दुई शब्द।
बोल बोल।
राम्ररी पर्फर्म गर्ने है, भ्युज कम्ती आइरहेको छ। म घाटामा जानु भएन, लगानी सेभ हुनु पऱ्यो भन्ने चाहन्छु है।
अब अमेरिकाबाट फर्केका कलाकारको तर्फबाट के अरे शुभकामना।
भरतमणिबाट।
होइन, भरतमणि छैन, सुमन कार्कीबाट। ल।
धन्यवाद सबैजनालाई। अलि चाँडै अलि भर्खरै मात्र सुरु गरे जस्तो लाग्छ, तर एक वर्ष भइसकेछ। यो टिमसँगको दोस्रो पटकको सहयात्रा हो। अनि thank you very much सबैजनालाई धेरै धन्यवाद। के अरे?
अब यस सँगसँगै अमेरिका जान नपाएका हामी सबैको तर्फबाट पनि दुई शब्द बोलिदिनु भनेर सजनजीलाई हार्दिक अनुरोध गर्छु।
म चाहिँ मेरै क्यामेरा हेरेर बोल्छु। कहाँ म मेरो क्यामेरा छ। धेरै धन्यवाद। अब के भन्ने यार, म त धेरै नै भाग्यमानी ठान्छु आफूलाई, किनकि अब कति एपिसोडहरू गरिएन, त्यही पनि त नआइज भन भनेर दाइले म त्यसमै खुसी छु। जति एपिसोड छोडे पनि आए पनि मजाले नै स्वागत गर्नुभयो। यो चाहिँ विशाल दाईको बडप्पन हो।
होइन नै, यहाँ भडास पोखरा अमेरिका
भडास नपाउनु। होइन, त्यो अमेरिका नगयो भने मैले त अनि फेरि अमेरिकाभन्दा बढी यहीँ कमाएँ नि त। अमेरिका नगएकै फाइदा भयो नि त।
ओके।
तर होइन, विशाल दाईलाई, सगुनजीलाई धेरै धेरै धन्यवाद है, एकदमै सपोर्टिभ हुनुहुन्छ उहाँहरू। अनि I think यो कार्यक्रम यहाँसम्म पुग्नु मलाई तपाईँहरूको पनि ठुलो हात छ, तपाईँहरूकै हात छ भनौँ, हाम्रो सेकेन्ड हात छ होइन। सो त्यही हो, लामो त बोल्ने म त हात यार।
सबैजना आउनुभएको छ होइन, तर छुट्नु भयो हाम्रो दिपा दिदी आउनु भएन। दिपा दिदी thank you so much. त्यसै गरी हिमालय टिभी अनि हाम्रो सबै स्पोन्सरहरूलाई thank you so much, हामीलाई सपोर्ट गरिदिनु भएकोमा यो सिजनमा। आगामी सिजनहरूमा पनि यसरी नै सपोर्ट गर्दै गर्नुहोला। Thank you.
अब अन्तिममा चाहिँ हाम्रो यो कार्यक्रम सफल चाहिँ बिना स्पोन्सर कहिले पनि हुँदैन। सो हाम्रो अल the स्पोन्सर्सलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले यो गएको सिजनलाई त माया गर्नुभयो।
आगामी सिजनको लागि पनि एकदम सकारात्मक तरिकाले हामीलाई welcome गर्नुभएको छ। So thank you very much sponsors. आज चाहिँ यो टिम मिटिङ मात्रै भएको भएर भएन, अर्कोचोटि हामी स्पोन्सर्स सहित पनि भेट्नेछौँ। Thank you.
Season टूमा केही समस्या पऱ्यो भने आशिष सर हुनुहुन्छ होइन?
सिजन टूमा कोही केटाहरू जेल जानबाट नडराउँ, आशिष सरले निकाल्नुहुन्छ। कहाँ छन् आशिष सर?
हराउनु भयो।
ल आशिष सरै जेल पर्नु भयो अरे।
सरले जेल भयो क्या?
ल काटु काटु
ल ल ताली पुगेन है।
जोरदार ताली।
पहिला पहिला ज्येष्ठ नागरिक, पहिला ज्येष्ठ नागरिक, सेकेन्ड ज्येष्ठ नागरिक, थर्ड ज्येष्ठ नागरिक, सबैलाई पुर्याउनु सक्छु मैले। ल होइन, सबैभन्दा त मेरो आफ्नो पार्टनरलाई त खुवाउनु पऱ्यो नि त फेरि। यस सँगसँगै हिवाची प्लेसका साथीहरूलाई यो केक डिस्ट्रिब्युट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कैलाश अनि दाइ, अनि हाम्रो सन्तोष सर पनि हुन्छ पछाडि।
ए सन्ते पनि छ नि, सन्ते छ। ए सधैँ
सदन दाइ हेर्नुहुन्छ।
छोरालाई खुवाइदिने पहिला त।
यहाँ खुवाउनै पहिले यहाँ।
यहाँ
सरी, पहिला म तिमीलाई नै खुवाउँछु।
ठिक छ ठिक छ। के
पहिला कान्छा उठ न।
रिस उठ्यो अघि त टाइममै
ल आगर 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 आगर।
ए खाए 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 खाए। कमेडी नाइट्समा क्यारेक्टर मेकअपको लागि होइन लामो समयदेखि गरिरहनु भएको छ। यो पछिल्लो कमेडी नाइट्समा चाहिँ एक वर्ष यता काम गरिराख्दा आज चाहिँ हामीले 52 एपिसोडलाई पुरा गरेका छौँ। कसरी सम्झिनुहुन्छ कमेडी नाइट्सको यात्रा?
पहिलोपल्ट त म यो कमेडी नाइट्समा एउटा पार्ट हुनु गएकोमा धेरै धेरै खुसी छु। म लगायत मेरो हस्बेन्ड, हाम्रो टिम होइन, र सगुनजी, विशालजी नभएको भए सायद यो प्रोग्राम पनि सफल हुने थिएन। उहाँलाई धेरै धेरै धन्यवाद। साथै हाम्रा सम्पूर्ण कलाकारहरू, कमेडियनहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँले गर्दा नै हामी यो ठाउँमा आइपुग्यौँ। उहाँलाई मेकअप गर्न उहाँहरूको लागि नै हामीले गर्दा हामी पनि प्रख्यात हुँदै गयौँ र उहाँहरू पनि सबै टिम मिलिजुली हामी यहाँसम्म पुग्यौँ। त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले मलाई क्याप्चर गर्नुभयो र यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
नमस्ते।
कमेडी नाइट्सको सिजन 1 आज हामीले 52 एपिसोड पुरा गरेको छौँ। यो यात्रालाई कसरी लिनुभयो सर?
यो यात्रा एकदम राम्रो भयो। 52वटा एपिसोड भर्खर भर्खर सुरु गरे जस्तो लाग्छ, कति छिटो सिद्धियो। अब सेकेन्ड सिजन चाहिँ अझ अलिकति बवाल तरिकाले पनि आउने भन्ने कुरा सुनिँदैछ। सेकेन्ड सिजन चाहिँ अब हाम्रो 52 भनेको त अब एक एपिसोड मङ्गलबारको दिन सिद्धिन्छ, त्यस पछाडिदेखि कन्टिन्यू नै फेरि हाम्रो 53बाट चाहिँ कन्टिन्यू नै जान्छ। यो सिजन चाहिँ अलिक ग्रान्डै हुन्छ जस्तो पो देखिँदैछ है। ल यसलाई पनि बधाई छ, कङ्ग्रेचुलेसन।
हस् दाइ, thank you.
हजुर।
कमेडी नाइट्स हामीले 52 एपिसोड पुरा गऱ्यौँ होइन। कमेडी नाइट्सको यो एक वर्षको यात्रालाई कसरी सम्झिनुहुन्छ?
यो त एकदम अन्तर्राष्ट्रिय हिसाबले म सम्झिन्छु। यस्तो मजाले सम्झिन्छु, त्यस्तो मजाले सम्झिन्छु, कुरै छाडिदिनुहोस्। यति मजाले सम्झिन्छु, त्यति मजाले सम्झिन्छु।
जति त मलाई एक्सको पनि सम्झना आउँदैन भने जस्तो हो।
सम्झिँदै सम्झिँदा सम्झिँदै सम्झिँदै कहिले नबिर्सने गरी सम्झिन्छु, कहिले नबिर्सने गरी सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु। यो जोक होइन, फेरि सिरियसली भनेको, यति सम्झिन्छु। आदरणीय देश र जनताको लागि न्यायको पक्षमा वकालत गरेर सङ्घर्षको मैदानमा उत्रेर स्टेजमा सम्पूर्णलाई आफ्नो मनमा पीडा राखेर दर्शक माझमा हँसाइरहनुभएका आदरणीय मामाहरू, सम्पूर्ण मामाहरूलाई म यति सम्झिन्छु। अनि
हुन त योभन्दा अगाडि पनि यही टिमसँग आबद्ध रहेर कमेडी क्लब भनेर गर्नुभएको थियो। आज कमेडी नाइट्स 52 एपिसोड पुरा भएको छ होइन। तपाईँहरू यो एक वर्षको यात्रालाई कसरी सम्झिन चाहनुहुन्छ?
एकदम अविस्मरणीय क्षण। हरेक पटक काम गर्दा मजा आउने खालको माहौल बन्यो। कमेडी क्लब होस् अथवा कमेडी नाइट विथ च्याम्पियन्स होस्, बडो मजाको हाम्रो बिहाइन्ड the scene stage सँगसँगै स्टेज पछाडि काम गर्नुहुने सबैजनाको मेहनतले गर्दाखेरि चाहिँ एकदमै राम्रो, एकदमै मेमोरेबल, अडियन्सको प्रेमले गर्दा जीवनको एउटा स्मरणीय एक वर्ष रह्यो।
कैलाश सर?
ठ्याक्कै त्यही हो, दाइले भनेकै जस्तो हो।
काटेर फेरि त्यही हाल्नु।
एकदम रमाइलो रमाइलो भयो। मैले करियर जहाँबाट सुरु गरेको थिएँ अहिले पनि म त्यहीँ नै काम गरिरहेको छु अनि यो चाहिँ मलाई सबैभन्दा एकदमै खुसी लाग्छ। मैले भनेको अरू टिमहरूसँग काम गर्नु परेको छैन भनिसकेपछि मसँग भएको चिजलाई विशाल दाइले देखाइरहनु भएको छ अनि त्यो भएर सबैभन्दा धेरै धेरै धन्यवाद विशाल दाइलाई। अनि त्यस पछाडि दोस्रो धन्यवाद दर्शकहरूलाई, त्यस पछाडि हाम्रो टेक्निसियन टिमहरू, म्युजिसियन दाइहरू जसले चाहिँ हाम्रो जोकलाई अझ हाइपर बनाइदिनुहुन्छ, उहाँहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। अब आगामी दिनहरूमा पनि अझै काम गर्न पाइयोस्। 52 एपिसोड भएको छ, 5200 एपिसोडसम्म गर्न पाइयोस्।
5200।
हप्ताको 3-4 वटा आयो भने
अनि जस्तो सर, अब तपाईँहरूले यो एक वर्षको दौरानमा कतिवटा देश कतिवटा सो गर्नुभयो, त्यस्तो केही एकिङ हिसाब?
एकिन हिसाब भन्नु तपाईँलाई पैसै भन्ने त कुरो भएन।
होइन।
अब यस्तो हो, अडियन्सको प्रेमले गर्दाखेरि केही देशहरू घुम्न पाइयो। हामी अझ आशावादी छौँ, अझ मेहनत गर्छौँ। यस्तै प्रेम पाइराख्यो भनेदेखि देश विदेश मात्रै नहोस्, देशमा पनि हास्य व्यङ्ग्यको टुर गर्न धेरै नै मन छ होइन। जीवनमा हाँसो अत्याधिक धेरै आवश्यक छ। अहिलेको पिर तनाव, विभिन्न जिन्दगीको विभिन्न घटनाक्रमले गर्दाखेरि हाँसोको अत्याधिक आवश्यकता छ र माहौल पनि राम्रो छ हाँस्य व्यङ्ग्यको। त्यो हिसाबले अब त्यसलाई सङ्ख्यामा नलिउँ, बस अडियन्सको मायाको रूपमा लिउँ। हामीले धेरै माया पाएका छौँ।
भनेपछि तपाईँहरू दर्जनभन्दा बढी देशको भिसा हानेर त्यो देश घुमिसक्नु भएको छ।
हजुर, अडियन्सको प्रेमले।
हुन्छ सर, अब 52 एपिसोडसम्मको यो यात्रा त हामीले देखिरहेको छौँ। अब योभन्दा आगामी दिनको योजना अथवा तपाईँहरूले गर्ने पर्फर्मेन्समा हामीले के फरक पाउँछौँ?
उसलाई थाहा हुन्छ।
तपाईँहरूले सबैभन्दा धेरै फरक पाउने भनेको हरेकचोटि नयाँ जोक फरक पाउनुहुन्छ, नयाँ गेस्टहरू पाउनुहुन्छ अनि अझ चलेको क्यारेक्टरहरूको कोलाबोरेसनमा वर्कआउट भइरहेको छ। त्यो चिजहरू अझ मजाले हेर्न पाउनुहुन्छ। अनि अब 52 पछाडि झन् मजाले कमेडी नाइट्स जुन लेभलमा थियो त्यो लेभलबाट अझ माथि उठेर अझ तपाईँहरूलाई हामी हँसाउनेछौँ, त्यही भन्न चाहन्छौँ। यो यात्रा चलि नै रहन्छ। यो सँगसँगै हाम्रो यो हिबाची प्यालेस चाहिँ झम्सिखेलमा अहिले भर्खरै ओपनिङ भएको छ। त्यो भएकोले गर्दा चाहिँ हिबाची प्यालेसलाई पनि एकदमै शुभकामना। यो ओपनिङमा हामी आइपुग्न पाएको थिएनौँ, हामी बाहिर थियौँ, तर अहिले आएको छौँ। त्यो भएर नि यो हिबाची प्यालेसलाई नि बेस्ट विसेस, राम्रो बिजनेस होस्, यहाँबाट जति धेरै बिजनेस भयो हामी त्यति धेरै पैसा बढ्छ।
बस संक्षेपमा भन्दाखेरि चाहिँ thank you very much सबैजनालाई। अडियन्सलाई मनपर्ने हास्य व्यङ्ग्य मन पराउनु हुनेहरूको लागि हामीले कुनै पनि कसर बाँकी राख्ने छैनौँ। हामीले सकेको मेहनत गर्नेछौँ। अडियन्सलाई खुसी बनाउने हाम्रो सधैँ नै प्रयत्न रहनेछ। यस पछाडि पनि त्यही हो। के के गर्छौँ भन्ने थाहा पाउनुको लागि चाहिँ सो नै रेगुलर हेर्नु होला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद। Thank you. Laxmanji बन्द गर्नुहोस्।
मायालाई भयो आदि जोबन हाँस खेलमै गयो, आदि जोबन मायालाई भयो। टुक्का।
हो दाइ, साह्रै साह्रै मिठो गीत गाउनुहुन्छ है।
टुक्का चाहियो।
टुक्का दाइ।
ला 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 ना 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 फुल फुलेर पहेँलै भयो।
ला
कहाँबाट सोच्नुहुन्छ कि यति बडो गजबको टुक्का।
जयराम दाइ, जयराम दाइ, जयराम दाइ।
काठमाडौँको बुढी रिसाएकोवाला पार्ट अरे।
हजुर।
अनि सुन्नु न, आज हामी कमेडी नाइट्सको अब एक वर्ष पुरा गऱ्यौँ, 52 एपिसोड होइन। यो वर्ष दिनको यो यात्रा अनुभव कस्तो रह्यो?
यस्तो छ, कस्तो छ भन्दा यो पनि गीतैबाट भनिदिन्छु।
ल।
ए धेरै भयो खेत र बारी, बधाई छ विशाल भण्डारी।
फुल फुलेर पहेँलै भयो।
मरिगयो नि। I love you.
काट्नै पर्ने हो नि।
यो त यो अब यो त दाइ अब भिडियो जसले हेर्छ त्यसले काट्छ नि।
अब यस्तै हो। सुन न, अब 52 एपिसोड भयो, मैले चाहिँ 27वटा भन्दा खेल्न भ्याइनँ, त्यसको लागि क्षमा प्रार्थी छु।
हजुर।
अब 27वटा बाँकी 25मा चाहिँ अरूले नै भ्याए, त्यो 25मा कसले के के भ्याए। अब बिना पैसा यता देखाउ न, कहाँ उता लग्यो पैसा कुरा गरेर उता नलैजा। बिना पैसा वाम चिकन स्यालेड खाएर आजसम्म काम गरि नै राखेको छु। मर्दा पर्दा साथ दिइरहेको छु। त्यो अगाडि चाहिँ काटै फेरि साँच्चीकै त्यही लेखाउला लेखाउला नि देखाउला।
के छ के छ?
अब यस्तै साथ सबैको साथ सहयोग बिना चाहिँ नि यहाँसम्म आइयो। 52 एपिसोड पुरा भयो। अब 53को नि स्टक एउटा खिचिसकेका छौँ हामीले, होइन कि छैन? त्यही 53 चाहिँ टाँट भएको छ भन्ने खबर सुनेको है मैले, त्यो हेर्न भ्याइनँ। अब म त्यो हेरेरै कमेन्ट गरौँला। अब भावी दिनमा चाहिँ म पनि एउटा राम्रै क्यारेक्टरमा छु। अब यो झोला बोक्यो धेरै थाहा भइहाल्यो होला, मेकअप आर्टिस्टको सहायक रोलमा छु। के के बोल्नुपर्ने हो, ठाडो पारे पारै छ त।
भोलि शालीन भएर बोल्ने भरे सुतेर पठाउने।
दाइ यार, मैले त तपाईँलाई सोधेको दाइ यो वर्ष दिनको अनुभव चाहिँ कस्तो रह्यो 52 एपिसोडको भनेको।
वर्ष दिनको यही अनुभव त एकदम हामी सुख दुःखको बिचमा एकदम त्यो एकदम कमलको फुल जसरी उम्रेर आयौँ। एकदम अब दर्शकहरूलाई चाहिँ नि एउटा चाहिँ नि हामीले उत्कृष्ट कार्यक्रम दिन सक्यौँ भन्ने हाम्रो बुझाइ हो र अलिकति घमण्ड पनि गर्नै पर्ला यो कुरामा चाहिँ।
पऱ्यो नि त है, चस्मा कहाँ गयो?
एकैछिन है,
चस्मै लाएर घमण्ड देखाउन थालेँ यार।
मेरो पनि खोल मात्रै हो कि के हो?
र त
ए तपाईँको राम्रो रहेछ, ल नलाउनु।
ल ल thank you, धन्यवाद।
Thank you, thank you. राख।
सजन दाई के छ आज?
हजुर, आज चाहिँ अब के छ, अब के छ त खिचिसक्यो होला नि तिमीले त। अनि अब त्यसमा ए आज चाहिँ हाम्रो सिजन एन्ड 52 एपिसोड सकेको उपलक्ष्यमा चाहिँ यहाँ सानो एउटा भेटघाट कार्यक्रम, केक कटिङ सेरोमनी भनौँ न, एउटा सक्सेस केक कटिङ त्यही छ।
खिची होइन तपाईँकै मुखबाट सुन्ने भनेर के दाइ, अब जस्तो यो तपाईँहरूको यो 52 एपिसोडको यात्रा चाहिँ कस्तो भयो?
अब मैले त 25 मात्र गरेँ है, 52सम्म म पुग्न पाइनँ।
मैले चाहिँ 27सम्म गरेँ, 27।
तपाईँले 27सम्म गर्नुभयो, उहाँले बढी गर्नुभएको रहेछ, अलि उहाँकै एक्सपिरियन्स सुन्दा राम्रो हुन्छ। मेरो 25सम्मको चाहिँ रमाइलो भयो भन्छु म चाहिँ।
अब पहिला पहिला त तपाईँलाई त अब हामीले बढी बाबाकै मात्रै रोलमा देखिरहेको थियौँ होइन। अब योचोटि चाहिँ होइन, पहिला पहिला चाहिँ अब कमेडी क्लबमा चाहिँ तपाईँलाई हामीले बाबाकै रोलमा बढी देखिरहेको थियौँ होइन।
आम्मामा कसै गर्नुभयो हजुर हजुर हजुर,
अहिले चाहिँ तपाईँले विभिन्न क्यारेक्टरहरू गर्नुभयो होइन, त्यो क्यारेक्टर गर्दाखेरिको अनुभव डरहरू के अलिकति सेयर गरिदिनु न।
आहा हजुर हजुर। होइन त्यसो डर सर त के हँसाउने प्रेसर थिएन मलाई त होइन, हँसाउनेहरूलाई ओभर प्रेसर हुने, मलाई त गरिदिनु होइन गर्दै त्यस्तो प्रेसर म डर सर लिएर हिँड्ने मान्छे चाहिँ होइन, अलिक केही नयाँ गरौँ भनेर चाहिँ हो।
होइन, तपाईँको अस्तिको एउटा स्लोगन पनि आज दर्शकलाई सुनाइदिने कि अरूले पो दर्शक हँसाएर पैसा कमाउँछ नि त, म त हाँसेर पैसा कमाउँछु भन्नेवाला स्लोगन चाहिँ भनिसकेँ।
के हो? हो त, हाँसेर पैसा त्यही भनिसक्यो त, त्यही त हो। लेन्थ पुगेन अझै, 8 मिनट कटेन, कट्यो होला त 8 मिनट।
अलिकति अब अलिकति के
अझ अझ अलिकति त्यही हो होइन, रमाइलो भइरहेको छ यसपालि नयाँ नयाँ क्यारेक्टर गर्न पाइयो होइन। अब झन् अब अर्को अब यो कन्टिन्यू सिजनमा झन् अब म चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू ट्राई गर्छु।
अब सजन दाई, अब यस्तो मलाई चाहिँ हजुरको इच्छा चाहिँ कस्तो, हजुर चाहिँ अब आउने नयाँ एपिसोडहरूमा चाहिँ केटी बनाएर चाहिँ देख्न पाऊँ भन्ने तरिकाले।
बोल्दा बोल्दा काट्छ फेरि। अनि त्यस्तो रहर छ तिमीलाई म केटी भएको हेर्नुलाई? ल ठिक छ, ल म लक्ष्यको लागि भए पनि केटीको एउटा क्यारेक्टर चाहिँ गर्छु म। केटीको त मैले गरेँ हो, तर बुढीको गरेँ। अब तिमीलाई टन्नेरी केटीको चाहेको होला होइन, एउटा टन्नेरी केटीको चाहिँ म गर्छु। ल thank you thank you.
हस् हस् दाइ, ल दाइ, ल ल। सुनिल सर के छ?
ए हजुर हजुर, ठिक छ यार, एकदम एकदम अलगुड। के छ?
अब आज हामी हिबाचीमा छौँ।
ठ्याक्कै छौँ, हिबाचीमै छौँ।
कमेडी नाइट्सले 52 एपिसोड पुरा गरिसकेको छ।
गरिसकेछ।
हजुर चाहिँ अब पछिल्लो समय त पर्फर्मेन्सहरू पनि गर्नुभयो होइन, अगाडि चाहिँ हजुरको पर्फर्मेन्स नहुँदा पनि हजुर चाहिँ आइराख्नुहुन्थ्यो क्या होइन।
हो हो हो।
अब जस्तो यो 52 एपिसोडको यो यात्रालाई चाहिँ कुन तरिकाले सम्झिनुहुन्छ?
यस्तो एकदमै रमाइलो क्षण भयो। म नाइट्सको मैले कमै होला सुटिङ छुट्टाएको होइन, म पर्फर्म गर्दै गर्दा पनि नगर्दै गर्दा पनि म आइराख्थेँ। दाईहरूको पर्फर्म हेर्दाखेरि, सपोर्ट गर्दाखेरि, राइटिङमा बसिन्छ कहिलेकाहीँ, दाईहरू सपोर्ट गर्दाखेरि। यस्तो हास्य व्यङ्ग्य क्षेत्रमा यो खालको यो एउटा सिजन फर्स्ट आउनु अनि अर्को सिजनको लागि अगाडि बढ्दै गर्नु एकदमै राम्रो हाम्रो लागि, नयाँ आउने भाइ दाजुभाइहरूको लागि, गरिराख्नु भएको दाईहरूलाई जस प्रतिभा चाहिँ लुकाएर बस्नु परेको छैन। विशाल दाईले त्यो प्लेटफर्म दिनुभएको छ, 8जना पर्फर्मरहरूले मजाले काम गर्नुभएको छ। हाम्रो भाइ कर्माले पनि राम्रो स्पोर्ट पाइरहेको छ अहिले। मैले पनि बेला मौकामा आफ्नो प्रस्तुति दिन पाउँछु, खुसी लाग्छ, राम्रो भइरहेको छ। यस्तो खालको प्लेटफर्महरू मजाले बन्नुपर्छ, अझै व्यापक दामी हुनुपर्छ। सिजन 2 एकदमै राम्रो भयो, सिजन 1 बबालै भयो, मैले पनि अवसर पाएँ, त्यसमा खुसी छु। यही हो।
अबको सिजन 2मा चाहिँ अझै धेरै हामीले तपाईँलाई त्यसमा देख्न पाऊँ होइन, तपाईँको प्रस्तुति हामीले उत्कृष्ट तरिकाले देख्न पाइयोस्।
यसको देख्न पाइन्छ। अब स्टेजमा नदेखे पनि बिटिएसमा आउँछ। मेरो कोसिस जारी छ, हुँदैछ, राम्रो हुँदैछ। म नि प्रस्तुति राम्रो गर्ने कोसिस गर्नेछु, हेर्दै गर्नु होला। के भन्ने अब त्यही त हो। ल thank you यार, welcome यार, welcome.
हस् sir, thank you so much. हजुरलाई समग्र कमेडी नाइट्सको 52 भाग आज पुरा भएको छ, यो यात्रालाई कसरी सम्झिनुहुन्छ?
यात्रा एकदमै रमाइलो भयो अब होइन। हामी त अब कमेडी च्याम्पियन सिजन 1 देखि जोडिरहेछौँ एज अ म्युजिसियन होइन। सुरुदेखि नै अब कमेडी च्याम्पियनबाटै निस्केको हाम्रो कमेडियन साथीभाइहरूले कमेडी क्लब गऱ्यौँ हामीले, त्यसपछि कमेडी नाइट विथ च्याम्पियन अहिले 52 भागसम्म गऱ्यौँ। एकदमै रमाइलो भयो होइन यो यात्रा। सबैजनाले सब आफ्नो आफ्नो तर्फबाट सबैजनाले अब राम्रो दिन खोजेको छ सबैले होइन। अडियन्सहरूलाई हामीले कसरी हुन्छ ह्याप्पी हुने गरेर सबैजनाले राम्रो राम्रो कमेडी गरेर होइन रमाएको छ एकदम, सबैजना रमाइलो भएको छ। त्यही हो। अब आगामी जुन हाम्रो 53 एपिसोडभन्दा माथिको एपिसोडहरू पनि यस्तै बवाल बवाल जाओस् होइन, अडियन्सहरूलाई हामीले त्यसरी खुसी पार्न सकौँ होइन, त्यही भन्न चाहन्छु।
अब जस्तो तपाईँ त अब अहिले कमेडी नाइट्समा मात्र आबद्ध हुनुहुन्न होइन, अब परम्परा ब्यान्डमा पनि हुनुहुन्छ हजुर, त्यहाँ पनि आबद्ध हुनुहुन्छ होइन, के छ अहिले पछिल्लो समय समय मिलाउन अलिकति मुस्किल मुस्किल हो?
होइन, पछिल्लो समय अलिकति यो वर्ष हाम्रो ब्यान्ड चाहिँ एकदमै व्यस्त भयो होइन। प्रमोद एन्ड परम्परा हामी कन्सर्ट ब्याक टु ब्याक, अब हाम्रो प्लानै थियो यो वर्ष चाहिँ धेरै कन्सर्ट गर्ने भनेर, त्यो हिसाबले गर्दाखेरि अलिकति कमेडी नाइट्समा चाहिँ टाइम दिन नपाएकै हो। तर मैले टाइम नदिए पनि मैले जस एकदमै प्रपर एकदम राम्रो म्युजिसियन साथीहरू मैले राखिदिइरहेको छु मेरो अप्सनमा होइन। उहाँहरूले एकदमै राम्रो गरिरहनु भएको छ। जे भए पनि म बाहिर भए पनि मेरो मन चाहिँ एकदम कमेडियन नाइट्समा नै हुन्थ्यो जहिले होइन, त्यसरी सोचौँ होइन।
हस् हुन्छ, अब फेरि फेरि पनि तपाईँलाई कमेडी नाइट्सको सुटिङमा देख्दाखेरि हामी यसरी नै कुराकानी गर्नेछौँ। हजुर फुटेको ए होइन भिडियो साह्रै साह्रै राम्रो आइरहेको छ हेर्नु त हो। ल पर्ने पुग्नु पुग्न आँट्यो, ल पुग्यो।
बाबा धपक्कै।